भुक्का भाइ पऱ्यो यार।
अब दाजुहरू अब
अब भ्लगमा हालिदिने आज, भ्लगमा हालिदिने।
कम्पनी हुने।
ल अहिले फोन गर। I think यो चाहिँ मेन पावर पोइन्ट होला क्या, यो पावर पोइन्ट होइन, यो चाहिँ ढुङ्गाहरू आउने के फिलिङ, यो खास यो बेल्ट चाहिँ ढुङ्गाहरू आउने होला। कहाँ हो? म सर्दासम्म, सर्दा अँ काम छ। ल hello YouTube, welcome back to my another vlog. I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु है। आज म चाहिँ सर्देवासम्म जाँदै आज हल्का सिक्सको बारेमा देखाउन त के छ भनेर भन्नेमा होइन, जस अब चाहिँ डेभलप हुँदैछ है। अब लगभग लगभग चाहिँ 2-3 महिनामा चाहिँ सिमेन्ट निकाल्छ होला सायद त्यहाँबाट होइन, सिमेन्ट अनि क्लिङ्कर निकाल्ने जस त्यहाँको उसो प्लानिङ छ है त्यसको। जस यो बाटो चाहिँ त्यो अब हामी तानसेन जाने पनि यही है बाटो। अब सदरमुकाम घरले भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ बाबाले आपुर पाउँछ कि यहाँ पहिले त पलेसै पलेस रहेछ, को खाइन्थ्यो यार यहाँ काप। अरे मजा लाग्थ्यो। बुट्टा हेरौँ न कति बुट्टै बुट्टा छ कि यहाँ चाहिँ, यस्तो बल बल यहीँ अगाडि नि। ओ खन्ती राजा ठोकिदिउँ क्या, भर्खर आउँदै हो।
कता हिँडेको? कहीँ हिजो बिहान हिजै आएको म त।
म सर जान थालेको, तिमी पनि भ्लगमा आयो यार।
किन?
गरेको आज भुक्का भाइ पऱ्यो यार, भुक्का भाइ पऱ्यो यार।
दाजुहरू अब
अब भ्लगमा हालिदिने आज, भ्लगमा हालिदिने।
कम्पनी हुने।
ल अहिले फोन गर। इन्जिन ब्रेकमा झरालिदिनु पर्छ क्या ओह्रालोभरि त, म त सधैँ इन्जिन ब्रेकै हो, no brake, full engine brake. जति थाम्ने थाम्ने थाम्छ, तर इन्जिन ब्रेकले चाहिँ डर्ट बाइकको त इन्जिन ब्रेकै हो लगभग। स्प्याडमा किन्न सकिन्न त यार, बाहिरमा आयो भने फोटोमा किन भनेकोमा है पाउन नपाउने। तर यो एचजेको त मा कसम पहिला पहिला त यो एक्जेटको भन्ने, एक्जेट भन्ने चाहिँ पुरानो चाहिँ त्यसको त अरूको बरु जोगाड गर्नु मिल्दो रहेछ है, तर यो एचजेको चाहिँ नमिल्दो रहेछ। कम्पनीकै चाहिँ होइन, GR7को त लाग्छ है, एचजे र GR7को लाग्छ, तर लास्टै महँगो नि त, 3200 पर्छ यार पछाडिको डिस्प्याडलाई मात्र यार। सब हो गाह्रो छ नि त, त्यही भएर साथी हो डर्ट बाइक किन्यो भने इन्जिन ब्रेकमा हिँड्ने सिक्नुहोस्, मेरो भनाइ त्यही छ है सबैलाई। म चाहिँ सर्दै आइपुगेँ, ऊ यहाँ कि मैले पढेको स्कुल खतरा भएको छ यो आम्बो नि, यो त सबमै भयो जस्तो, पानी पऱ्यो भने त यो त खतमै हुन्छ। यो कत्रो खाल्टा चाहिँ यस्तो सम्म भयो यार। यहाँ यो स्कुल मैले पढेको सर्दै स्कुल। ल आयो। I think यो चाहिँ मेन पावर पोइन्ट होला क्या, यो पावर पोइन्ट होइन, यो चाहिँ ढुङ्गाहरू आउने के फिलिङ, यो खास यो बेल्ट चाहिँ ढुङ्गाहरू आउने होला।
मेल्टा पावर जस्तो देखिन्छ, तर त्यो के के बबाले बनाएको छ। यहाँ पारी चाहिँ क्रेसरको बन्दैछ, यतातिर क्रेसर छ यहाँ। अरू त थाहा छैन के के हो यो। हेर्दा चाहिँ राम्रो छ, त्यही हो। भन जीवन यसको बारेमा केही। जीवन भाइ भेट भयो होइन? ल जीवन भाइ यसको सिजीको बारेमा भन्नु न।
मलाई त केही थाहा छैन हौ यो सिजीको बारेमा त।
तिमीहरूमा उस्तै हो क्या, तर भिडियो मात्र बाख्राको आन्द्रा जस्तो छ नि कि, र यतातिर के हो नि के हो नि होइन। तर त्यहाँ माथि क्रेनमा काम गर्ने मान्छे चाहिँ हो।
यसमा यो चल्ने के हो, यो ढ्वाङबाट जाने के हो?
खै धुवाँ त होला, के हो के भना के भना होइन। मलाई त उयो जस्तो लाग्छ कि यो के मेल्टा पावर जस्तो कि यो ठ्याक्कै उयो उयो त
उयो छ नि यो ठुलो, यो कसरी झार्छ नि यो?
खै
त्यो माथिको कसरी झार्छ नि त्यो?
अब त बिस्तारै बिस्तारै उसले नि त उयो यो क्रेन छ नि त, यो यसले बिस्तारै बिस्तारै झार्छ होला नि त एउटा एउटा।
होइन त्यो त यस्तरी यस्तरी आउने हो, त्यो तल त आउँछ सर र, तर त्यो आउँदैन नि त त्यसरी गर्दाखेरि त।
तिमीले चाहिँ म सबसे माथिको भन्यौ,
ऊ त मासतिर पो कसरी आउँछ? यता आउँदाखेरि त पुरै यता ठोकिन्छ उता ठोकिन्छ, यता ठोकिन्छ उता ठोकिन्छ, 360 घुमाउँदा उता घुमाउँदा पनि त उता लाग्छ क्या पछाडि।
घुम्नु यस्तो यस्तो रोटेट पनि त हुन्छ होला नि त मुला 360 चाकतिर चाकतिर होइन।
अनि यिनीहरूले जाने होला न